दर्शकवृन्द नमस्कार। सरकारको मिचा प्रविधि विरुद्ध खरो रूपमा उत्रिए सभामुख डीपी अर्याल। सरकारका नाममा गरे एकै दिन 3 रुलिङ। के के गरे त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, प्रहरीको विशेष ब्युरोले किन पक्रियो पुष्पेश भट्टराईले, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। कैदी बन्दीले कब्जा गरे मोरङ कारागार, सुरक्षा अधिकारीलाई भित्र पस्नै दिएनन्। विद्युत महसुल भ्याट विरुद्ध उज्यालो युवा फ्रन्टको हस्ताक्षर अभियान सुरु। दर्शकवृन्द, सनातन धर्म प्रस्तावले देउबा समूहभित्र विभाजन, सम्मेलनको अन्तिम दस्तावेज रोकियो। राज्यसभाका सांसदले भने मन्त्रीलाई रुगा लाग्दा हेलिकप्टर, जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन छैन। दर्शकवृन्द, बालेनलाई सीके राउतको सुझाव, सरकार चलाउने ढङ्ग नभए मार्ग प्रशस्त गर्नुहोस्। रवि लामिछानेले बोलाए राज्यसभाको केन्द्रीय समितिको बैठक, आखिर किन बोलाए त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, राष्ट्रपतिद्वारा भारतीय स्थल सेना अध्यक्षलाई दर्जने चिन्ह प्रदानबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सांसदले उठाएको प्रश्न र जनसरकारका विषयमा सरकारले व्यवस्था गरेको भन्दै प्रतिनिधि सभामा चर्किएको असन्तुष्टिप्रति सभामुख डोलप्रसाद अर्याल सरकारसँग खरो रूपमा उत्रिएका छन्। अर्यालले सरकारले जवाबदेही बनाउन एकै दिन 3वटा रुलिङ गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा विपक्षी मात्र नभई सत्ता पक्षका सांसद समेत सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उभिएपछि सभामुख अर्याल प्रधानमन्त्रीदेखि सम्बन्धित मन्त्रालयसम्मलाई समय सीमा सहित जवाब दिन निर्देशन दिएका छन्। सभामुख अर्यालले पहिलोपटक प्रतिनिधि सभा नियमावली भएको व्यवस्था अनुसार संसद उठाएका समसामयिक प्रश्न जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 56, 57, 58 र 59 मा भएको व्यवस्था बमोजिम माननीय सांसदले उठाउनुभएका प्रश्नहरूको जवाब दिन म प्रधानमन्त्रीज्यूलाई रुलिङ गर्दछु, सभामुख अर्यालले बैठकमा भनेका छन्। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न स्तर व्यवस्था भए पनि सरकारले संसद प्रश्न जवाब दिने चासो नदेखाएको भन्दै सांसदहरूले नियमावली समेत जनाउँदै आउनुभएको थियो। त्यसैप्रति ध्यान आकर्षण गराउँदै सभामुखले सरकारलाई सदनप्रति जवाबदेही बन्न स्पष्ट निर्देशन दिएका छन्। सोही बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले रुकुम पश्चिम जाजरकोट सल्यानका भूकम्प पीडितको समस्या समाधानमा सरकार गम्भीर नभएको भन्दै बैठकमा उभिएर विरोध जनाउनु भएको थियो। उहाँले साउन 22 गते सरकारले दिएको 9 दिनको समय सीमा सकिँदा समेत कुनै जवाफ नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। सांसद शर्माले सरकारबाट लिखित प्रतिवेदन वा जवाफ नआएसम्म संसद उभिरहने अडान लिएपछि सभामुख अर्यालले उक्त विषयमा 3 दिनभित्र सदनलाई जानकारी गराउन सरकारले दोस्रो रुलिङ गरेका छन्। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले कम्बोडिया 37 दिन अघि निधन भएका धादिङे सन्तोष राईको शव नेपाल ल्याउन सरकारले आवश्यक पहल नगरेको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले अर्थ मन्त्रालयमा बजेट विनियोजन भए पनि परराष्ट्र मन्त्रालयले आवश्यक कार्यविधि नबनाएका कारण मृतक परिवारले शव नेपाल ल्याउने आशा गुमाउन थालेको बताएकी थिइन्। सरकारले कि उहाँ नेपाली नागरिक होइन भन्नु पर्यो, नत्र जवाब नआउन्जेल म उभिरहन्छु, सांसद तामाङले बैठकमा भनेकी थिइन्। सांसद तामाङको मागले सम्बोधन गर्दै सभामुख अर्यालले सन्तोष राईको शव नेपाल ल्याउने विषयमा पनि 3 दिनभित्र सदनलाई जवाब दिन सरकारले तेस्रो रुलिङ गर्नुभएको छ। सांसदहरू उठाएका जनसरकार विषयमा सरकारबाट समय जवाब नआएको भन्दै सदन असन्तुष्टि बढिरहेको बेला सभामुखले लगातार 3वटा रुलिङ गर्नुभएको। यसबाट संसदमा उठेका प्रश्न व्यवस्था गर्ने प्रवृत्ति सभामुख अर्यालले कडा रूपमा हस्तक्षेप गर्नुभएको सन्देश गएको छ। दर्शकवृन्द, एकै दिन भएका 3 रुलिङले सरकारले सदनप्रति थप उत्तरदायी बन्न दबाव बढाएको छ। साथै संसदले उठाएका विषयमा सम्बन्धित निकायले समयमै जवाब नदिए सभामुख तहबाट सरकारले जवाबदेही बनाउने अभ्यास थप प्रभावकारी बन्ने सङ्केत समेत देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काङ्ग्रेस शेरबहादुर देउवा पक्षभित्र सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने प्रस्तावले विवाद चर्काएको छ। धर्मनिरपेक्ष संवैधानिक व्यवस्था परिवर्तन गर्ने आशयको प्रस्तावमा नेताहरूबीच सहमति जुट्न नसक्दा सम्मेलन निष्कर्ष समेत सार्वजनिक हुन सकेन भने सोमबारका लागि तय गरिएको पत्रकार सम्मेलन समेत स्थगित भएको छ। उक्त प्रस्ताव विरोधमा रहेका नेताहरूले आफ्नो नेतृत्व संविधान जारी गरेको काङ्ग्रेसले संविधान उपलब्धि कमजोर पार्ने गरी नयाँ राजनीतिक लाइन लिन नहुने तर्क अघि सारेका छन्। देउवाको चाहना बमोजिम सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा अघि बढाउने भन्दै सोमबार 5 बुँदे प्रस्ताव बन्द सत्रबाट पारित गराइएको थियो। त्यसको विरोधमा कृष्णप्रसाद सिटल, विमलेन्द्र निधि, प्रकाशमान सिंह, मिन विश्वकर्मा सहितका नेताहरू उभिएका छन्। धर्म सम्बन्धी विषयमा सहमति जुट्न नसक्दा सम्मेलन निष्कर्षको अन्तिम दस्तावेज समेत तयार हुन सकेन। सोमबार गर्ने भनिएको पत्रकार सम्मेलन पनि स्थगित भएको छ। धर्म सम्बन्धी विषयमा सहमति नजुटे भेलाको निष्कर्षको अन्तिम दस्तावेज तयार पार्न नै ढिलाइ भएकाले पत्रकार सम्मेलन स्थगित भएको हो। नेता विश्वकर्माले भने उनले फेसबुकमा लेखेका छन्, मन मिल्नेसँग कुरा मिलेन, कुरा मिल्नेसँग मन मिलेन, दुवै मिल्नेसँग विचार मिलेन, बात खतम। सम्मेलनको समापनका क्रममा हलबाट पारित गर्नका लागि सुरुमै 20 बुँदे निष्कर्ष तयार पारिएको थियो। त्यसमा 16 नम्बर बुँदा बाहेक सबै विषयमा सबै नेताहरू सहमति थिए। तर 16 नम्बर भएको धर्म सम्बन्धी व्यवस्थामा राखिएको विषय देउवाले रुचाएनन्। त्यसपछि नै 5 बजे प्रस्ताव तयार पारिएको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विराटनगर महानगरपालिका 8 स्थित जिल्ला कारागार मोरङ सोमबार बिहानैदेखि तनावग्रस्त बन्यो। जिल्ला सुरक्षा समितिका अधिकारीहरू निरीक्षण तथा अनुगमनका लागि कारागार पुगेको बेला बी ब्लकका कैदीबन्दीले भित्रैबाट ताला लगाएपछि सुरक्षा अधिकारीहरू कारागारभित्र प्रवेश गर्न सकेनन्। मोरङको प्रमुख जिल्ला अधिकारी युवराज कटेल, प्रहरी उपरीक्षक कविता कटुवाल सहित जिल्ला सुरक्षा समिति अधिकारीहरू बिहान करिब 4:30 बजे कारागार पुगेका थिए। कारागारभित्र लागु औषध लगायत अवैध वस्तु रहेको विशेष सूचना पाएपछि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरी खानतलासी तथा कारागारको अवस्थाबारे निरीक्षण गर्ने तयारी गरेको थियो। तर सुरक्षा अधिकारी सुरक्षा कारागारभित्र प्रवेश गर्न खोज्दा बी ब्लकका कैदीबन्दीले भित्रैबाट ताला लगाएर अवरोध गरे। उनीहरू छतमा पुगेर नाराबाजी र प्रदर्शनमा उत्रिएका थिए। दिनभर जसो कैदीबन्दी प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र कारागार प्रशासन विरुद्ध नाराबाजी गरेका थिए भने प्रधानमन्त्री बालेन शाह, बालेन गृहमन्त्री सुदन गुरुङको पक्षमा समेत नाराबाजी गरेका थिए। प्रदर्शन क्रम कैदीबन्दीले बी ब्लकको छतमै टायर बालेर विरोध गरेका थिए। कारागार बाहिरी प्रवेशद्वार समेत केही व्यक्तिले हुलहुज्जत गर्दै लात्तीले प्रहार गरेका थिए। प्रहरीले घटनामा संलग्न व्यक्तिहरूको पहिचान गर्ने काम भइरहेको जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वसाधारण विद्युत महसुल मूल्य अभिवृद्धि कर भ्याट लगाउने सरकारको निर्णय विरुद्ध राष्ट्रिय उज्यालो युवा फ्रन्ट नेपालले देशव्यापी हस्ताक्षर अभियान सुरु गरेको छ। सोमबार काठमाडौँ माइतीघरमा उज्यालो नेपाल पार्टी समर्थित युवा सङ्गठनले भ्याट सम्बन्धी निर्णय फिर्ता लिन माग गर्दै अभियान सुरु गरेको हो। कार्यक्रम उज्यालो नेपाल पार्टी केन्द्रीय उपमहासचिव जितराम लामाले उद्योगिक तथा व्यवसायबाट असुल हुन बाँकी डेडिकेट र ट्रङ्क लाइनको बक्यौता नउठाउने तर सर्वसाधारणमाथि थप करको भार थोपर्ने सरकारी नीति जनविरोधी भएको बताएका छन्। उनले भने पछिल्लो समय सरकारको रवैया गरिब जनताको पक्षमा छैन। एकातिर असुल हुन बाँकी डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम नउठाउने, अर्कोतिर थप भ्याट लगाएर जनतालाई पिरमाथि पिर थोपार्ने काम भएको छ। त्यो जनविरोधी कदम हो। उनको अनुसार भदौ 1 देखि 25 गतेसम्म विभिन्न चरणमा अभियान सञ्चालन हुनेछ। भदौ 24 गतेसम्म माइतीघर हस्ताक्षर सङ्कलन गरिन्छ भने भदौ 2 गतेदेखि प्रदेश, जिल्ला र स्थानीय तहमा पनि अभियान विस्तार गरिनेछ। अभियान अन्तर्गत भदौ 20 गते स्थानीय तह कमिटी स्थानीय सरकार मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। यसै गरी भदौ 25 गते सङ्कलित हस्ताक्षरसहित ऊर्जा मन्त्रालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने अभियान समापन गरिनेछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिके राउत सरकारले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत आवश्यक कर लगाएर जनतालाई थप सस्ती दिएको आरोप लगाएका छन्। सोमबार काठमाडौँ डेडिकेट तथा ट्रङ्क लाइनको बक्यौता महसुल उठाउन र विद्युतमा लगाएको मूल्य अभिवृद्धि कर भ्याट खारेजीको माग गर्दै सुरु गरेको विरोध हस्ताक्षर अभियानमा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष राउतले इतिहासमा पहिलो पटक वर्तमान सरकारले शिक्षा र स्वास्थ्यका साथै विद्युत जस्तो संवेदनशील क्षेत्रमा 5% भ्याट लगाएको भन्दै आलोचना गरे। नेपाल विद्युत उत्पादन गर्व गरिरहेको र निर्यात कुरा गरिरहेको अवस्थामा आफ्नो नागरिकले खपत गर्दा कर तिर्नुपर्ने अवस्था आउनु विडम्बना भएको उनको तर्क छ। लोडसेडिङ अन्त्य गरेर प्रमाणित गरिसकेका व्यक्तिहरू देशमा हुँदाहुँदै र 1000 मेगावाट विद्युत खेर गइरहेको अवस्थामा पनि सरकारको व्यवस्थापन गर्न नसक्नु असफलता भएको टिप्पणी गरेका छन्। राउतले उज्यालो नेपाल संवाहक कुलमान घिसिङको योगदानको चर्चा गर्दै सरकार चलाउने ढङ्ग नभई विकल्प दिन आफूहरू तयार रहेको बताएका छन्। उनले कर फिर्ता नगरेर सरकारले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने समेत बताएका छन्। दर्शकवृन्द, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भदौ 5 गते केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी सभापति रवि लामिछाने शुक्रबार बिहान 11 बजे बस्ने गरी केन्द्रीय कार्यालयमा बैठक आह्वान गरेका छन्। बैठकमा पदाधिकारी तथा केन्द्रीय सदस्य मनोनयन सम्बन्धी प्रस्ताव प्रस्तुत गरिने तयारी गरिएको एक पदाधिकारीले जानकारी दिएका छन्। सभापति लामिछाने उपसभापति, महामन्त्री, सहमहामन्त्री, प्रवक्ता, कोषाध्यक्ष, सहकोषाध्यक्ष, सहप्रवक्ता तथा केन्द्रीय सदस्यहरूको मनोनयनका लागि प्रस्ताव राख्ने तयारी गरेको बताएका छन्। त्यस्तै पार्टी सचिवालय विस्तार गर्ने विषयमा पनि छलफल हुने जनाइएको छ। राजपा हाल 51 जना केन्द्रीय सदस्य मनोनयन गर्ने बाँकी रहेको छ। यसअघि साउन 13 गते बसेको केन्द्रीय समिति बैठक पार्टी संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन शाहले वरिष्ठ नेता मनोनयन गर्ने निर्णय गरेको थियो। साथै पार्टीको पदाधिकारी रहने सचिवालय गठन गर्ने निर्णय समेत गरेको थियो। केन्द्रीय समिति बैठकपछि भदौ 6 र 7 गते केन्द्रीय सदस्य तथा सांसदहरूका लागि आवासीय अभिमुखीकरण कार्यक्रम पनि आयोजना गरिने पार्टीले जनाएको छ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जने चिन्ह प्रदान गर्नुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेल सेनापति सेठलाई मानार्थ महारथीको दर्जने चिन्ह प्रदान गर्नुभएको। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्काको देशको सेना प्रमुखलाई मानार्थ महारथीको दर्जने चिन्ह प्रदान गर्ने परम्परा अनुसार सेठलाई सो सम्मान गरिएको। 3 दिने नेपाल भ्रमणका लागि सेनाध्यक्ष सेठ आइतबार नेपाल आइपुग्नु भएको छ। उक्त समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, परराष्ट्रमन्त्री शिशिर खनाल, नेपाल सरकार र नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू एवं नेपालका लागि भारतका राजदूत उपस्थित रहेका थिए।